फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनको तयारी अघि बढेको छ। निर्वाचन आयोगका अनुसार सुरक्षा व्यवस्थापन सहित आवश्यक जनशक्ति व्यवस्थापन तथा समन्वय, मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना, मतपत्र छपाईको काम तीव्र गतिमा भइरहेको छ। हालसम्म प्रत्यक्षतर्फको 17 जिल्लाको मतपत्र छपाईको काम सकिएको निर्वाचन आयोगका सहायक प्रवक्ता प्रकाश नेउपानेले बताए।
अहिले मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना भएको छ र निर्वाचन अधिकृतको कार्यालय स्थापना भएको छ। त्यो जनशक्तिको निमित्त हामीले हाम्रो जनशक्ति निर्देशिका भन्ने छ, त्यसमा यो निर्वाचन कार्यालयका लागि 9 जनाको दरले जनशक्ति व्यवस्थापन गरेका छौँ भने अब हामीसँग 23,112 मतदान केन्द्र छन् र त्यो मतदान केन्द्रमा खटिने जनशक्ति 500 भन्दा कम मतदान त्यो मतदाता भएको चाहिँ नि सेन्टरमा 8 जना र 500 भन्दा बढी मतदाताहरू भएकोमा चाहिँ 9 जनाको दरले जनशक्ति व्यवस्थापनका निमित्त निर्वाचन कार्यालयले त्यहाँको जिल्ला स्थित कार्यालयहरूमा जनशक्ति माग गर्ने कार्यक्रम भएको छ र अब लगत्तै तपाईँको त्यो जनशक्ति त्यहाँ पुरा हुन्छ।
नेउपानेका अनुसार अहिलेसम्म कुल 17 जिल्लाको 51 निर्वाचन क्षेत्रको मतपत्र छपाईको काम सकिएको छ। मतपत्र छपाईको काम जनक शिक्षा सामग्री केन्द्र भक्तपुरमा भइरहेको छ। डोल्पा, मुगु, जुम्ला, कालीकोट, हुम्ला, सल्यान, जाजरकोट सहितका जिल्लाको प्रत्यक्षतर्फको मतपत्र छपाईको काम सकिएको छ। मतपत्र सहित निर्वाचनका लागि 88वटा काम पूरा भएपछि मात्रै निर्वाचन हुने प्रावधान छ। यसरी मतपत्र छपाईको काम भइरहेकै बेला 21 फागुनमै हिमाली क्षेत्रमा हिमपात भए निर्वाचन हुन सक्नेमा आशंका व्यक्त भइरहेको छ। प्रधानमन्त्री सुशीला कार्की स्वयंले कतै निर्वाचन हुनै नसक्ने भए अर्को पटक गर्ने बताएकी छिन्, तर दुई पटक निर्वाचन हुने कुरामा छलफल अहिले नभएको प्रवक्ता नेउपाने बताउँछन्।
जबरजस्त हामीले त्यहाँ चाहिँ गराउनुपर्छ भन्दैनौँ, त्यो सेन्टिमेन्ट पनि बुझ्नुपर्छ हामीले। जनताले आफ्नो प्रतिनिधि छान्ने जुन अधिकार हो त्यसलाई हामीले कुण्ठित गर्न पनि हुँदैन। त्यस कारणले त्यो वातावरणलाई पनि हामीले संवेदनशील भएर सोच्नुपर्छ। अवस्था त्यस्तै आइहाल्यो भने हामीले गर्न पनि सक्छौँ भन्ने ढङ्गले भन्नुभएको हो। त्यसलाई अब चाहिँ निर्वाचन सरिहाल्यो, दुई चरणमा हुन्छ, फागुन 21 मा हिमाली जिल्लाको हुन्न भनेर आज हामीले भन्दैनौँ। निर्वाचन आयोग त्यो हिसाबमा सोचिराखेको छैन। तर निर्वाचन आयोगले पनि त्यस्तो अवस्था आइहाल्यो भने र मतदान गर्न नसक्ने अवस्था आयो भने हिमाली जिल्लाका लागि सोच्न सक्छ भन्ने कुरा त जीवितै रह्यो। तर आजको मितिसम्म चाहिँ त्यहाँ चुनाव हुन्छ र गराउने हो एकै ठाउँ भन्नेमै निर्वाचन आयोग छ।
निर्वाचनको लागि 51 प्रकारका सामग्री व्यवस्थापन हुनुपर्नेमा 37 प्रकारका सामग्रीहरू जिल्ला निर्वाचन कार्यालयले व्यवस्थापन गर्नेछन् भने अन्य 9 प्रकारका सामग्री आयोगले व्यवस्थापन गर्नेछ। मतपत्र फागुन 12 सम्म सबै जिल्लामा पुग्ने गरी काम भइरहेको आयोगको भनाइ छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ बुना घिमिरे, काठमाडौँ।